दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 मठमा रहेको राष्ट्रकै सात धार्मिक तीर्थस्थल मध्येको एक मालिकार्जुन धाममा आज राति भव्य रात्रि जात्रा लाग्दैछ। कार्तिक शुक्ल त्रयोदशीका दिन शिखर पूजन जात्रा सम्पन्न भएपछि हरेक वर्ष कार्तिक शुक्ल चतुर्दशीका दिन मालिकार्जुन मन्दिर मठमा भव्य रात्रि जात्रा लाग्ने गरेको छ। मालिकार्जुन मन्दिरमा लाग्ने जात्रा सहभागिताका हिसाबले यो क्षेत्रकै उत्कृष्ट हो। मालिकार्जुन मन्दिरमा लाग्ने जात्राको लागि एक साता पहिलेदेखि नै भव्य तयारी भइरहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। जात्रामा हजारौंको संख्यामा दर्शनार्थीको सहभागिता हुने गर्दछ। सोमबारदेखि नै मन्दिरमा भक्तजनहरूको भिडभाड रहेको छ। आज पनि बिहानैदेखि दर्शनार्थीहरू आउने क्रम सुरु भएको छ। जात्रालाई व्यवस्थित गर्न जिल्ला सुरक्षा समिति, मन्दिर व्यवस्थापन समिति र अन्य निकायले विभिन्न निर्णय गरेका छन्। मालिकार्जुन जात्रामा मदिरा बेचबिखन तथा सेवन पूर्ण रूपमा बन्द गरिएको छ, जसका लागि प्रहरीले एक साता अघिदेखि नै चेक जाँच गरिरहेको डीएसपी गौरव महतले बताउनुभयो। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार सुरक्षा परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। सोमबार साँझसम्म इलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली र खलङ्गाबाट सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 32 जना सशस्त्र प्रहरीको टोली मालिकार्जुन पुगिसकेको छ। त्यस्तै आज जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गौरव महतको कमान्डमा 160 जना प्रहरीको टोली पनि मालिकार्जुनमा परिचालन हुनेछ। मालिकार्जुन जात्रालाई लक्षित गर्दै त्यस क्षेत्रका मदिरा पसल आइतबारदेखि नै सिल गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख डीएसपी महतले बताउनुभयो। मालिकार्जुन जात्रामा सुरक्षाको कुनै कसर बाँकी राख्दैनौ। जात्रामा सबैले सुरक्षित महसुस गर्ने वातावरण सिर्जना हुन्छ। सबैलाई जात्रा सुशान्त र मर्यादित बनाउन आग्रह गर्छौं, डीएसपी महतले भन्नुभयो। रात्रि जात्राको अवसरमा धार्मिक, सामाजिक र सांस्कृतिक महत्वलाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले यसअघि नै विशेष सुरक्षा योजनासहित विभिन्न निर्णयहरू गरेको छ। मालिकार्जुन धाममा लाग्ने रात्रिकालीन जात्राको दिन आवश्यक सुरक्षाकर्मी परिचालन गर्ने, मदिरा र जुवातास जस्ता असामाजिक गतिविधि बन्द गर्ने, जात्राको दिन कार्तिक 18 गते राति 12 बजेदेखि बिहान 6 बजेसम्म सवारी साधन सञ्चालन गर्न रोक लगाउने लगायतका विभिन्न निर्णयहरू गरिएको प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले बताउनुभयो। यी निर्णयहरू कडाइका साथ लागू गरिनेछन्। पवित्र मनले मालिकार्जुन धामको दर्शन गर्नाले पुण्य मिल्ने, मनोकामना पुर्याउने र खास गरी निसन्तानलाई सन्तान सुख प्राप्त हुने जनविश्वास रहिआएको छ। यस्तै आजकै दिन मालिकार्जुनका रानीहरूको बसोबास रहेको लेकम गाउँपालिका वडा नम्बर 5 मैखोली, लेकम गाउँपालिका वडा नम्बर 6 उचाकोट, लेकम गाउँपालिका वडा नम्बर 2 गराडी लगायत विभिन्न शक्तिपीठहरूमा रात्रि जात्रा लाग्दैछ।